नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई तपाईको फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन भनेर कसरी चेक गर्ने त्यसको बारेमा सिकाउने छु। तपाईले तपाईको फेसबुक एकाउन्ट तपाईको साथीभाइको मोबाइलमा लगइन गर्नुहुन्छ, त्यहाँबाट तपाईले लगआउट गर्न बिर्सनुहुन्छ र तपाईको फेसबुक एकाउन्ट चलिरहेको हुन्छ। तपाईको फेसबुक एकाउन्ट कुन कुन डिभाइसमा लगइन भइरहेको छ तपाईले आफ्नो मोबाइलमा चेक गरेर हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले तपाईको फेसबुक एकाउन्ट लगआउट गर्न सक्नुहुन्छ। तपाईले कसरी लगआउट गर्न सक्नुहुन्छ त्यसको बारेमा म बताउने छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सनुहोला ताकि सर्वप्रथम नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरू तपाईकोमा पुगोस्। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाईहरुले साइडमा मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। सर्वप्रथम तपाई आफ्नो मोबाइलको फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि माथिपट्टि तपाईले थ्री डट देख्न सक्नुहुन्छ। यो थ्री डटको आइकनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले स्क्रोल अप गर्दै माथि जानुहोला। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ setting and privacy. Setting and privacy लेखेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अझ तपाईले देख्न सक्नुहुन्छ सेटिङ। यो सेटिङ लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यसरी नै एउटा इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले माथिपट्टि देख्न सक्नुहुन्छ मेटा एकाउन्ट सेन्टर। यो मेटा एकाउन्ट सेन्टर लेखेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यसरी नै एउटा अर्को इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ password and security. Password and security लेखेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ where you are logged in. तपाईको फेसबुक एकाउन्ट कुन कुन डिभाइसमा लगइन छ तपाईले यताबाट चेक गर्न सक्नुहुन्छ। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको फेसबुक एकाउन्टमा क्लिक गर्नुहोला। फेसबुक एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको यतापट्टि डिटेल्स देखाउनेछ। तपाईको फेसबुक एकाउन्ट कुन कुन डिभाइसमा चलिरहेको छ, तपाईको फेसबुक एकाउन्ट कता कता र कुन कुन कन्ट्रीमा चलिरहेको छ सबै डिटेल देखिनेछ। मेरो देख्न सक्नुहुन्छ Xiaomi Redmi Note 11S Bangalore India भनेर लोकेसन सहित देखाइरहेको छ। यदि तपाईको फेसबुक एकाउन्ट अरू डिभाइसमा चलिरहेको छ या तपाईको डिभाइसमा चलिरहेको छ, डिभाइसको नाम र तलपट्टि तपाईको एड्रेस देखाउनेछ। यदि तपाईको फेसबुक एकाउन्ट अरूको डिभाइसमा छ भनेपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ select device to log out. यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर त्यसपछि तपाईले तपाईको फेसबुक एकाउन्ट अरू कसैको डिभाइसमा लगइन छ भनेपछि त्यो लगइन भएको डिभाइसलाई तपाईले सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तलपट्टि तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ लग आउट। यो लग आउटको ठाउँमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि फेरि यसरी नै अझ लग आउट आउनेछ। लग आउटमा क्लिक गर्नुहोला। लग आउटमा क्लिक गरिसकेपछि यसरी एकछिन सर्चिङ हुनेछ। त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ you have been successfully log out भनेर मेरो तलपट्टि मेसेज आइसकेको छ। पहिला मेरो त्यो डिभाइसमा लगइन थियो, अहिले तपाईले देख्न सक्नुहुन्छ त्यो डिभाइसमा मेरो लगइन छैन। त्यसपछि तपाई यताबाट ब्याक जानुहोला, फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि त्यसपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड। यो चेन्ज पासवर्ड लेखेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको फेसबुक एकाउन्ट सिलेक्ट गर्नुहोला। फेसबुक एकाउन्ट सिलेक्ट गरिसकेपछि माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ फर्स्ट ब्र्याकेटमा करेन्ट पासवर्ड। तपाईको पहिला पासवर्ड कहिले अपडेट भएको थियो? मेरो पहिला पासवर्ड 11/6/2024 मा अपडेट भएको थियो। तपाईको कहिले भएको छ यसरी नै देखाउनेछ र त्यसमा तपाईको करेन्ट पासवर्ड हाल्नुहोला। तलपट्टि न्यू पासवर्डको ठाउँमा एउटा न्यू पासवर्ड हाल्नुहोला। त्यसपछि तल तपाईले देख्न सक्नुहुन्छ रिटाइप न्यू पासवर्ड। त्यसमा जो तपाईले न्यू पासवर्डमा हाल्नुभएको थियो त्यसैलाई तलपट्टि हाल्नुहोला। तलपट्टि हालिसकेपछि यदि तपाईको यो ब्र्याकेट टिक छैन भनेपछि यो ब्र्याकेटलाई टिक गर्न नबिर्सनुहोला र तपाईले तल चेन्ज पासवर्डमा क्लिक गरेर पासवर्ड चेन्ज गर्नुहोला। यसरी नै तपाईले तपाईको फेसबुक एकाउन्ट अरूको डिभाइसमा चलिरहेको छ भनेपछि तपाईले लगआउट गर्न सक्नुहुन्छ र तपाईको फेसबुक एकाउन्टलाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागेमा एउटा लाइक एउटा कमेन्ट गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईको साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनुहोला। यस्ता यस्ता इन्फर्मेटिभ भिडियो हेर्नको लागि च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। धन्यवाद।